प्रस्तावित काठमाडौँ केरुङ रेलमार्गको विस्तृत सम्भाव्यता अध्ययनका क्रममा ड्रोन र भौगर्भिक सर्वे सम्पन्न। चिनिया प्राविधिक टोलीले हेलिकप्टर मार्फत पनि प्रस्तावित अलाइनमेन्टको सर्वेक्षण गर्ने इच्छा जाहेर गर्यो। आफूहरूले स्वीकृतिका लागि प्रस्ताव भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पठाएको रेल विभागका अधिकारीहरूको दावी। नेपालको पूर्व सम्भाव्यता अध्ययनले नेपालतर्फको रेलमार्गको खण्डमध्ये 95% भन्दा बढी जमिन मुनि हुने। नेपाल चीन जोड्ने रसुवागढी केरुङ मित्री पुल निर्माण अन्तिम चरणमा पुगेको सम्बन्धित अधिकारीद्वारा जानकारी। धमाधम आफ्नै लगानीमा चीनले उक्त पुल बनाउँदै। चिनिया कम्युनिस्ट पार्टीका वरिष्ठ नेताहरूको बैठक बेजिङमा जारी। अर्थतन्त्रमा देखिएको समस्या हटाउने उपाय खोज्दै। र भदौ यता मात्रै चीनसँगको कोरोला नाकाबाट 3 अर्बभन्दा बढी राजस्व सङ्कलन। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई पक्राउ गर्न क्यानाडाका प्रधानमन्त्री मार्क कार्नी बने सहमत। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। प्रस्तावित काठमाडौँ केरुङ रेलमार्गको विस्तृत सम्भाव्यता अध्ययनका क्रममा ड्रोन र भौगर्भिक सर्भे सम्पन्न गरेको चिनिया प्राविधिक टोलीले हेलिकप्टर मार्फत पनि प्रस्तावित अलाइनमेन्टको सर्वेक्षण गर्ने इच्छा जाहेर गरेपछि आफूहरूले स्वीकृतिका लागि प्रस्ताव भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पठाएको रेल विभागका अधिकारीले बताएका छन्। त्यसबारे अझै निर्णय हुन बाँकी रहेको तर अन्य कामहरू सम्पन्न गरेर चिनिया प्राविधिकहरू स्वदेश फर्किसकेका रेल विभागका सूचना अधिकारीले बताएका छन्। सन् 2019मा चिनिया राष्ट्रपति सी जिनपिङले नेपालको भ्रमण गर्दा दुई देशका अधिकारीहरूले काठमाडौँ केरुङ रेलमार्गको विस्तृत आयोजना प्रतिवेदन तयार पार्ने सम्झौतामा हस्ताक्षर गरेका थिए। चिनिया अनुदानमा उक्त काम भइरहेको छ र चिनिया समकक्षले सन् 2026 जुन महिनामा नेपाललाई प्रतिवेदन उपलब्ध गराउने प्रतिबद्धता जनाएको अधिकारीहरूले उल्लेख गरेका छन्। रेल विभागका सूचना अधिकारी इन्जिनियर बोधप्रसाद भण्डारीका अनुसार चिनिया प्राविधिकहरू स्थलगत भौगर्भिक अध्ययन सम्पन्न गरेर केही महिना अघि नै फर्किसकेका छन्। उनले बीबीसीसँग भने, यहाँ काम गर्नुपर्ने लगभग सकिसकेको छ। अरू विस्तृत विवरणहरू हामीलाई पनि उपलब्ध भएको छैन, तर चिनिया समकक्षले हामीलाई 2026 जुनमा अन्तिम प्रतिवेदन दिने भनेका छन्। प्रस्तावित रेलमार्गको ड्रोनबाट सर्भे गरिए पनि हेलिकप्टरको सहयोग लिएर गर्नुपर्ने अरियल सर्भे भने हुन नसकेको उनले सुनाएका छन्। भण्डारी भन्छन्, त्यो भनेको थप सर्भे हो, हेलिकप्टरबाट गर्ने भनेको थियो, अब के गर्छन् थाहा छैन। हामीले हेलिकप्टर प्रयोगका स्वीकृति माग्दै पत्र पठाएका थियौँ, अहिलेसम्म जवाफ आएको छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय हुँदै पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा उक्त प्रस्ताव पठाइएको अधिकारीहरू बताउँछन्। त्यो प्रक्रियामै थियो, फेरि बीचमा अर्कै सङ्क्रमणकालको परिस्थिति सुरु भयो। भौगर्भिक रूपमा संवेदनशील क्षेत्रमा यस्ता सर्वेक्षण गर्ने गरिन्छ, यो थप हो, भएकै अध्ययनहरूबाट भयो भने त्यही अनुसार प्रतिवेदन आउने होला, यो पूरक हो भन्ने उनीहरूको भनाइरहेको थियो। काठमाडौँ केरुङ रेलमार्ग अन्तर्गत भौगर्भिक अन्वेषणको कार्य गएको मे महिनामा नै सम्पन्न भएको अधिकारीहरूले बताएका छन्। भौगर्भिक अन्वेषणका क्रममा ड्रिलिङ गरेर जमिनको भित्री तहको बनोट सहितको अध्ययन गरेको बताइन्छ। त्यसअघि चिनिया प्राविधिकहरूले सन् 2023मा रेलवे ट्र्याक निर्माण हुने क्षेत्रको अलाइनमेन्टको ड्रोनबाट तस्बिर लिने काम सम्पन्न गरेका थिए। चिनिया पक्षले आफूले गरिरहेका अध्ययनबारे अहिलेसम्म केही भनिसकेको छैन। नेपाल सरकारका अधिकारीहरूले रेल सम्बन्धी डिजाइनका क्षेत्रमा काम गर्ने चिनिया सरकारी निकाय first survey and design institute ग्रुपले सर्वेक्षणको काम गरिरहेको र त्यसमा नेपालको रेल विभागले आवश्यक सहयोग गरिरहेको उल्लेख गरेका छन्। नेपाल चीन रेलवेको प्रस्तावित रेलमार्ग चिनिया भूगोलतर्फ त्यहाँको चोमोलुङमा आरक्षे र नेपालतर्फको लाङटाङ र शिवपुरी संरक्षित क्षेत्र हुँदै अघि बढ्ने भएकाले त्यसले पार्न सक्ने वातावरणीय प्रभावलाई लिएर विज्ञहरूको चासो पाइन्छ। रेलवे विभागका कतिपय अधिकारीहरूले पूर्व सम्भाव्यता अध्ययनले नेपालतर्फको रेलमार्गको खण्डमध्ये 95% भन्दा बढी जमिन मुनि हुने बताउने गरेका छन्।
प्रारम्भिक अध्ययनले नेपाल चीन अन्तर्देशीय रेल सेवा अन्तर्गत नेपालतर्फ 72 किलोमिटर रेलमार्ग हुने प्रस्ताव गरेको छ। त्यसमध्ये 68.6 किलोमिटर दूरी 7वटा सुरुङ र 2.6 किलोमिटर दूरी 9वटा पुलले ओगट्ने जनाइएको छ। जारी अध्ययन उक्त पूर्वाधार योजनाको लगानी र नक्साङ्कन सहितका विषय निधो गर्न महत्त्वपूर्ण हुने ठानिएको छ। पूर्व सम्भाव्यता अध्ययनमा उक्त रेलमार्गको सुरु बिन्दु केरुङ र अन्तिम बिन्दु टोखा हुने देखाइएको छ। रेलमार्गको ट्र्याक भौगर्भिक जटिलता, भूकम्पीय जोखिम र पर्यावरण क्षेत्रका कारण चुनौतीपूर्ण मध्ये एक मानिएको प्रस्तावित रेलमार्गमा रसुवागढी, स्याप्रुबेसी, विदुर र काठमाडौँ गरी 4वटा स्टेसन हुने विवरणहरू विगतमा सार्वजनिक गरिएको थियो। उक्त रेलमार्ग निर्माणको पूर्व सम्भाव्यता अध्ययनमा सहभागी नेपाली रेल इन्जिनियर परिवेश पराजुलीले यसअघि बीबीसी नेपालीसँगको अन्तर्वार्तामा प्राविधिक रूपमा चुनौतीपूर्ण रहे पनि उक्त रेलमार्गको निर्माण असम्भव नभएको बताएका थिए। उनको भनाइरहेको थियो, पहाडको टुप्पोबाट 2300 मिटर मुनतिरसम्म सुरुङ बनाउनु पर्ने पूर्व सम्भाव्यता अध्ययनले देखाएको छ। पहाड फोडेर सुरुङ र पुलहरू बनाउनु पर्ने हुन्छ। शिवपुरीबाट बाहिर निस्किसकेपछि रेल पूर्ण रूपमा जमिन बाहिर गुड्छ। सन् 2018मा गरिएको पूर्व सम्भाव्यता अध्ययनले उक्त रेलमार्ग निर्माणका लागि 9 वर्ष लाग्ने आंकलन गरिएको थियो। चिनिया अधिकारीले काठमाडौँ केरुङ रेलमार्गलाई हिमालय सीमा व्यापार सम्पर्क सञ्जालको महत्त्वपूर्ण अङ्गका रूपमा प्रस्तुत गर्ने गरेको पाइन्छ। नेपालसँग सडक, बन्दरगाह, रेल, हवाई यातायात र विद्युत प्रसारण ग्रिड जस्ता सम्पर्क सञ्जालसँग जोडिएका पूर्वाधार निर्माणमा सहकार्य गर्ने इच्छा बेजिङले व्यक्त गर्ने गरेको छ। नेपाली अधिकारीहरूले चाहिँ रेलमार्गको विस्तृत सम्भाव्यता अध्ययन सम्पन्न भइसकेपछि मात्रै लगानीको ढाँचा, निर्माण विधि लगायतका विषय छलफलमा आउने अपेक्षा गरिरहेका छन्। रसुवागढी केरुङ जोड्ने नेपाल चीन मैत्री पुल निर्माण अन्तिम चरणमा पुगेको छ। हाल बेली ब्रिज राखेर दायाँ बायाँबाट बार उठाइ सकिएको छ। अब गाडीहरू गुड्नको लागि बीचमा स्ल्याब हाल्न मात्र बाँकी रहेको छ। गल्छी त्रिशुली मैलुङ स्याप्रुबेसी रसुवागढी सडक आयोजनाका सूचना अधिकारी इन्जिनियर अमरेन्द्र कुमार यादवका अनुसार चीनले आफ्नै खर्चमा सो स्थानमा बेली ब्रिज बनाइरहेको छ। उनले भने, पुलको सबै काम चीनले नै गरिरहेकाले हामीलाई धेरै जानकारी त छैन, तर अब बीचमा स्ल्याब राख्न मात्र बाँकी भएको जस्तो देखिन्छ। सायद स्ल्याब राखेपछि गाडीहरू गुड्न थाल्नेछन्। स्थानीयका अनुसार सबै काम सम्पन्न गरी छठ पर्व लगत्तै बेली ब्रिजबाट गाडी आउजाउ गराउने लक्ष्यसहित चिनिया टोलीले कामलाई तीव्रता दिएको छ। गत असार 24 गते चीनतर्फबाट बगेर आउने केरुङ र लेन्दे खोलाको बाढी भोटेकोशी नदीमा मिसिँदा रसुवागढी केरुङ जोड्ने पक्की पुल बगाएको थियो। सो स्थानमा चीन सरकारले नै बेली ब्रिज निर्माण सुरु गरेको थियो। रसुवागढी केरुङ नेपाल चीन बीचको तातोपानी पछिको दोस्रो ठूलो व्यापारिक नाका हो। पुल बगेपछि नेपालको चीनतर्फको एक मुख्य व्यापारिक नाका रसुवागढीबाट हुने व्यापार पूर्ण रूपमा टुटेको छ। चीनको सत्तारूढ कम्युनिस्ट पार्टीका शीर्ष नेतागण यो हप्ता राजधानी बेजिङमा भेला भई सन् 2030 सम्म देशको राजनीतिक, आर्थिक र व्यापारिक दिशा तय गर्ने रणनीति बनाउन जुटेका छन्। अघिल्ला दशकहरूमा अलगाव र गरिबीबाट उठेर विश्वकै दोस्रो ठूलो अर्थतन्त्र बनेको चीन अहिले प्राविधिक र औद्योगिक महाशक्तिको रूपमा स्थापित रहेको छ। यसको विशाल निर्यात क्षमताले विश्वव्यापी ढुवानी मार्गहरू भरिएका छन्। तर हालका वर्षहरूमा देशले गम्भीर आर्थिक चुनौतीहरूको सामना गरिरहेको छ। तीमध्ये बुढो हुँदै गएको जनसङ्ख्या, सुस्त घरेलु खर्च र अमेरिकासँग बढ्दो व्यापारिक तनाव प्रमुख हुन्। यही बैठकले यी जटिल विषयहरूमा नेतृत्वले कस्तो नीति लिन्छ भन्ने कुरामा स्पष्ट सङ्केत दिने अपेक्षा गरिएको छ। चीनको हालको आर्थिक अवस्थालाई बुझाउन केही प्रमुख पक्ष यस प्रकारका रहेका छन्। हाल चीनमा उपभोक्ता खर्च कमजोर देखिएको छ। सन् 1970 र 1980 को दशकको उत्तरार्धमा बजार सुधारपछि निर्यातमुखी औद्योगिकरण र विशाल पूर्वाधार लगानीबाट देशले दीर्घकालीन विकास हासिल गरेको थियो। तर अहिले जनसाङ्ख्यिकीय परिवर्तन र सहरीकरण सुस्त हुँदै गएपछि अर्थशास्त्रीहरूले दीर्घकालीन विकासका लागि घरेलु उपभोगमा आधारित मोडेलतर्फ मोडिन सुझाव दिइरहेका छन्। कोभिड-19 महामारीपछि उपभोक्ताको विश्वास अझै पुनर्स्थापित हुन सकेको छैन।
रियल इस्टेट क्षेत्रमा जारी सङ्कट, सीमित सामाजिक सुरक्षा र तीव्र प्रतिस्पर्धी श्रम बजारले खर्च घटाएको छ। एएनजेड रिसर्चका विश्लेषकहरूले भनेका छन्, कमजोर निजी उपभोगका पछाडि चक्रीय र संरचनात्मक दुवै कारण रहेका छन्। हालैका वर्षहरूमा जनसङ्ख्या घट्दै गएको र कामदारको सङ्ख्यामा गिरावट आएकाले उपभोग ढाँचा परिवर्तन हुँदै गएको विशेषज्ञहरूले विश्लेषण गरेका छन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पुनरागमनसँगै पुनः बढेको कर नीतिले चीनको निर्यात उद्योगमा थप दबाव सिर्जना गरेको छ। अमेरिकी बजारमा वैकल्पिक मार्ग खोज्ने प्रयास भइरहे पनि दुवै देशबीचको व्यापार तनाव यथावत रहेको छ। वासिङटनले चीनको दुर्लभ पृथ्वी खनिज तत्त्व उद्योगमा लगाएको नयाँ प्रतिबन्ध विरुद्ध आफ्ना सहयोगी राष्ट्रहरूलाई पनि एकजुट गर्न खोजिरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनसँग मैत्रीपूर्ण सम्बन्ध कायम राख्ने इच्छा व्यक्त गरे पनि अमेरिकामा आयात हुने चिनिया सामानमा आगामी नोभेम्बर 1 देखि 155% कर ट्यारिफ लागू गर्ने आफ्नो निर्णयमा अडिग रहने स्पष्ट गरेका छन्। चीन अझै पनि रुसको सबैभन्दा ठूलो तेल आयातकर्ता रहेको छ, त्यसैले हामीले त्यसबारे विचार गर्नै पर्छ। हाल नोभेम्बर 1 देखि चीनले यसमा करिब 155% कर तिर्नुपर्नेछ। मलाई लाग्दैन कि यो उनीहरूका लागि दिगो रहनेछ। मंगलबार पत्रकारहरूसँग कुरा गर्दै उनले भने, म चीनसँग राम्रो हुन चाहन्छु, तर चीन वर्षौंदेखि हामीसँग अत्यन्त कठोर व्यवहार गर्दै आएको छ। हाम्रा अघिल्ला राष्ट्रपतिहरूले व्यापारमा पर्याप्त समझदारी देखाउन सकेनन्, जसका कारण चीन र अन्य देशहरूले अमेरिकाको फाइदा उठाए। ट्रम्पले आफूले युरोपेली सङ्घ EU, Japan र दक्षिण कोरियासँग शुल्क आधारित व्यापार सम्झौता गरेको स्मरण गर्दै ती सम्झौताहरू राष्ट्रिय सुरक्षासँग सम्बन्धित रहेको बताएका छन्। उनले भने, मैले युरोपेली सङ्घसँग सम्झौता गरे, जापान र दक्षिण कोरियासँग पनि गरे। यी सबै ठूला सम्झौताहरू हुन्। यो राष्ट्रिय सुरक्षाको कुरा हो। भन्सार शुल्कका कारण म ती गर्न सक्षम भएँ। अहिले हामी सयौं अर्ब डलर सङ्कलन गरिरहेका छौँ र देशको ऋण तिर्न थाल्नेछौँ। ट्रम्पको यो निर्णयले ऊर्जा व्यापार मार्फत युक्रेनमा भइरहेको युद्धलाई अप्रत्यक्ष रूपमा सहयोग गर्ने देशहरू विरुद्ध वासिङटनले अपनाइरहेको कडा द्वैतीय ट्यारिफ रणनीतिलाई झल्काउँछ। अघिल्लो नीतिहरूले भारतलाई पनि लक्षित गरेका थिए। भारतमाथि रुसी तेल आयात गरेको भन्दै 50% कर लगाइएको थियो। यसपटक भने यो नीति चीनतर्फ केन्द्रित देखिएको छ। चीन हाल रुसको कच्चा तेलको सबैभन्दा ठूलो खरिदकर्ता बन्न सफल भएको छ। यसअघि पनि राष्ट्रपति ट्रम्पले ट्रुथ सोशलमा एक पोस्ट मार्फत चिनिया सामानहरूमा उनीहरूले अहिले तिरिरहेका कुनै पनि कर बाहेक थप 100% कर नोभेम्बर 1 देखि लागू गर्ने घोषणा गरेका थिए। उनका अनुसार यो निर्णय चीनले संयुक्त राज्य अमेरिकासँग व्यापारमा असाधारण आक्रामक र शत्रुतापूर्ण व्यवहार गरेको प्रतिक्रियामा आएको हो। उनले आफ्नो पोस्टमा लेखेका थिए, चीनले विश्वलाई अत्यन्त शत्रुतापूर्ण पत्र पठाएको छ र व्यापारमा असाधारण आक्रामक स्थिति लिएको छ। नेपाल चीन उत्तरी कोरला नाकामा रहेको मुस्ताङ भन्सार कार्यालयले 3 अर्ब 1 करोड 44 लाख 36 हजार राजस्व सङ्कलन गरेको छ। गत 31 भदौमा पूर्ण रूपमा व्यापारिक मार्गको रूपमा सञ्चालनमा आएको कोरला नाकाबाट मुस्ताङ भन्सार कार्यालयले मंगलबारसम्म उक्त राजस्व सङ्कलन गरेको जनाएको छ। चीनबाट आयात निर्यात गरिने माल सामान तथा विद्युतीय सवारीको सो भन्सार कार्यालयले सम्बन्धित व्यापारीको भन्सार एजेन्ट मार्फत माल सामानको जाँच पास गर्ने गरेको छ। अहिलेसम्म कार्यालयले 664वटा मालवाहक कन्टेनरको जाँच पास गरी गन्तव्यमा पठाएको मुस्ताङ भन्सार कार्यालयका प्रमुख रमेश खड्काले जानकारी दिए। खड्काका अनुसार अहिलेसम्म चीनबाट कोरोला नाका हुँदै आयात गरिएका 657वटा माल सामान वाहक कन्टेनरको जाँच पास भएको हो। यसैगरी नेपालतर्फ 7वटा माल सामान कन्टेनर भन्सार जाँच पास भई कोरोला नाकाबाट चीनतर्फ निकासी भएको भन्सार प्रमुख खड्काले बताएका छन्। कोरोला नाकाबाट चीनबाट पैठारी गरिएका माल सामान दशैं तिहार लक्षित रेडिमेड लत्ता कपडा, कस्मेटिक र इलेक्ट्रोनिक सामान रहेको मुस्ताङ भन्सारले जनाएको छ। नेपालतर्फबाट भने हस्तकला सामग्री र नेपाली उत्पादन निकासी भएको भन्सार प्रमुख खड्काको भनाइरहेको छ। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले पूर्व प्रधानमन्त्री जस्टिन ट्रुडोले क्यानाडा प्रवेश गरेमा प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई पक्राउ गर्ने निर्णयलाई अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीको गिरफ्तारी वारेन्ट अनुरूप समर्थन गर्ने पुष्टि गरेका छन्। आइतबार ब्लुमबर्गसँगको अन्तर्वार्तामा क्यानाडा नेतान्याहुलाई पक्राउ गर्न तयार रहेको छ कि छैन भनी सोधिएको प्रश्नमा कार्नीले भनेका छन्, उनले प्यालेस्टाइनी राज्यका लागि क्यानाडाको दृष्टिकोणमा भनेका छन्, हाम्रो अन्तिम लक्ष्य इजरायल राज्यसँग शान्ति र सुरक्षामा सँगै बस्ने स्वतन्त्र र व्यवहार्य प्यालेस्टाइनी राज्य हो। कार्नीले नेतान्याहु प्रशासनको आलोचना गर्दै भनेका छन्, हामीले देखेका छौँ कि नेतान्याहु सरकारका कार्यले स्पष्ट रूपमा प्यालेस्टाइनी राज्यको कुनै पनि सम्भावनालाई अन्त्य गर्न प्रयास गरेको छ, जसले संयुक्त राष्ट्रको बडापत्र उल्लङ्घन मात्र गरेन, सन् 1967 पछि क्यानाडा सरकारको कुनै पनि राजनीतिक नीतिसँग पनि मेल खाँदैन। वासिङटनको विरोधलाई स्वीकार्दै कार्नीले भनेका छन्, हो, हामीले लिएको, स्पेनले लिएको, फ्रान्सले लिएको, बेलायतले लिएको र संयुक्त राष्ट्रसङ्घका 150 अन्य देशले लिएको निर्णयसँग अमेरिका असहमत छ, तर हाम्रो साझा उद्देश्य एउटै हो। यो टिप्पणी इजरायल र हमास बीचको पछिल्लो युद्धविराम र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको शान्ति सम्झौता अन्तर्गत यो क्षेत्रमा जारी तनावको पृष्ठभूमिमा आएको हो। जेरुसलेम पोस्टका अनुसार नेतान्याहु वा रक्षा मन्त्री योव ग्यालेन्टले आइसिसीको रेकर्डलाई राजनीतिक सङ्केत वा माफी माग्ने सन्दर्भमा सम्बोधन गर्ने कुनै योजना छैन। यी विचार पहिले सङ्क्रमणकालीन न्यायको ढाँचामा छलफल गरिएका थिए, तर हालका वर्षहरूमा प्राय बेवास्ता गरिएका छन्। यदि नेतान्याहुले सन् 2026 को चुनावमा सत्ता गुमाए उनको कानुनी जोखिम अझ बढ्न सक्छ, किनकि केही देशले राज्य प्रमुखलाई अभियोजनबाट उन्मुक्ति दिने सुरक्षा उनको कार्यालय छोडेपछि समाप्त हुन्छ। आइसिसीको अपिल च्याम्बरले अप्रिलमा नेतान्याहु र ग्यालेन्ट विरुद्धको गिरफ्तारी वारेन्टलाई कमजोर बनाए पनि मुद्दा अझै सक्रिय रहेका छन्। गर्मीमा पेश गरिएका कानुनी फाइलले इजरायली नेतृत्वमाथि कानुनी स्पटलाइट राख्ने र अन्तिम निर्णय चाँडै हुन सक्ने सङ्केत दिएका छन्। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।